आज हामी लेवीको पुस्तकबाट हामी अध्ययन गर्नेछौँ, बुक अफ लेभिटिकस। यो चाहिँ हामी जुन अध्ययन छ त्यो चाहिँ पेन्टाटुक अथवा पञ्च पुस्तकबाट, पाँचवटा पुस्तक जेनेसिस, एक्सोडस, लेभिटिकस, नम्बर्स, ड्युटेरोनोमी। अनि यो लेभिटिकसबाट आज हामी हेर्नेछौँ, लेवी व्यवस्था भन्छ हिन्दीमा, अनि लेवीको पुस्तक हामी त्यसलाई हामी हेर्नेछौँ आज। र यो अध्ययनले सबैलाई धेरै धेरै आशिष दिएका हुन्। र म यहाँ बोर्डमा सिकाउनेछु, तपाईँले आफ्नो आफ्नो बाइबल र नोटबुकहरू लिएर बसेर राम्रो हुन्छ। जतिजनाले हामी यहाँ सङ्गतिमा छन् उनीहरूले लेखिरहेका छन् र जतिजनाले अनलाइन अघि भने पछि हेर्नेछन् योलाई, उनीहरूले पनि यसरी स्टडी गरेर प्रभुमा आशिष पाउन्। ल हामी हेर्नेछौँ आज के अरे,
लेवी।
ठिक छ,
हरू।
लेवीहरूको
हजुर।
सबैले भनौँ
लेवीहरूको पुस्तक।
लेवीहरुको पुस्तक। यसबाट बुझिहाल्छ यो पुस्तक कसको निम्ति रहेछ त?
लेवीहरूको।
लेवीहरूको निम्ति हो। अनि ती लेवी एउटा गोत्र हो। लेवी भन्ने एउटा के हो? गोत्र हो। अनि त्यो गोत्र चाहिँ कस्तो भने लेवी गोत्रबाट नै मात्रै उनीहरू याजक अथवा पुरोहित पण्डित हुन सक्थे। अनि लेवीहरूबाट मात्रै उनीहरूले गाउने, जति पनि गाउनेहरू थिए उनीहरूले तुरी बजाउनेहरू प्रायः सबै लेवी गोत्रबाट थिए। अनि लेवी गोत्र चाहिँ आराधनाको निम्ति, सेवाको निम्ति उनीहरू के गरेको थियो? अलग गरिएको एउटा जाति हो। आमेन। र 12 गोत्रमध्ये एउटा गोत्र चाहिँ के हो?
लेवी।
लेवी गोत्र। ओके, र बहुत इम्पोर्टेन्ट छ यो लेवीको पुस्तक। हामी बाइबलमा तेस्रो नम्बरमा पुरानो नियममा देख्छौँ। अनि यसको लेखक तपाईँ सबैलाई थाहा छ को हो?
मोसा।
मोसा। इङ्ग्लिसमा
मोजेस।
मोजेस, हिन्दीमा मुसा। र यो लेख्ने व्यक्ति को हुन् अरे?
मोसा।
परमेश्वरको दास मोसा। अनि तारिक कहिले लेखिएको होला भन्दाखेरि चाहिँ 1440 देखि लिएर 1410 ख्रिस्ट पूर्व। यीशु आउनुभन्दा कति वर्ष अगाडि?
1440।
1440 देखि लिएर 1410सम्म। अब यो पुस्तक चाहिँ, पुस्तकको नाम चाहिँ किन, पुस्तकको नाम चाहिँ किन लेवीहरुको पुस्तक भनिन्छ? कारण होला नि। Leviticus received the name from the Septuagint and meaning relating to the relatives. अनि यो पुस्तक चाहिँ कसले भन्दाखेरि 70 जना बाइबल वैज्ञानिकहरू, को अरे?
70 जना।
बाइबलका एक्सपर्टहरू, बाइबलका ज्ञानीहरू, बाइबलका वैज्ञानिकहरू मिलेर उनीहरूले जब डिस्कस गरे, आपसमा बसेर जब महत्त्व गरे, त्यति बेला यो पुस्तकलाई चाहिँ उनीहरूले कसरी भन्छ, यो कुन चाहिँ नाम दिन्छ? रिलेटिङ टु the Leviticus. कसरी भन्दा नम्बर 1 लेवीहरूसँग सम्बन्धित अथवा लेवीहरूसँग सम्बन्ध राख्छ यो पुस्तकले। कोसँग राख्छ?
लेवीहरू।
लेवी गोत्रसँग यो पुस्तकले के राख्छ? वास्ता राख्छ अथवा सम्बन्ध राख्छ। ओके, अनि दोस्रो, यो लेवीहरूलाई नै बरु परमेश्वरको सेवा गर्नको निम्ति, परमेश्वरको अलिक ठुलो बनाउन ल, ठुलो परमेश्वरको सेवा अथवा आराधना गर्नको निम्ति के गरेको थियो? परमेश्वरले चुन्नुभएको थियो। आमेन। किन चाहिँ यो पुस्तक सम्बन्धित छ भनेपछि यो पुस्तक चाहिँ लेवीहरूसँग सम्बन्धित भएको हुनाले, अनि लेवीहरू चाहिँ परमेश्वरको सेवा र परमेश्वरको आराधनाको निम्ति परमेश्वर के गर्नुभएको छ?
छुट्याउनु भएको छ।
चुनिएको भनौँ न, चुनिएको। तेस्रो, लेवीहरूको एउटा यस्तो कालो खाले किन्नुपर्छ होला है, दुई तिनवटा यस्तो निलो पनि किन्छ, कति भइहाल्छ। लेवीहरूको निम्ति व्यवस्था अनि तेस्रो चाहिँ के अरे? लेवीहरूको निम्ति व्यवस्था।
व्यवस्था आराधना।
व्यवस्थालाई के भन्न सक्नुहुन्छ? व्यवस्था अघि अस्ति नै एकपल्ट मैले सिकाएको होइन? व्यवस्थालाई के भनिन्छ? नियमलाई कति नियम पनि भनिन्छ, कसैलाई कानुन पनि भनिन्छ, कसै जग्गा आदेश पनि भनिन्छ।
व्यवस्था आदेश।
मैले धेरै कुरो सिकाएको थिएँ तपाईँलाई। के भन्छ ललाई? के भन्छ? विशेष यो तिनवटा कुरो लेख्नु।
नियम पनि भन्छ नि।
नियम पनि भन्छ। र लेवीको पुस्तक चाहिँ खासमा लेवी गोत्रको निम्ति प्राय उनीहरूको नियमहरू बेसी त्यसमा लेखिएको छ। ल, लेखियो? ओके।
वर्ष म गर्छु। उयो हुन्छ कि अर्को होइन।
किन यसले गरौँ न, होइन, यसले चाहिँ अलिकति समय चाहिँ लाग्छ। र यो पुस्तकको विषयवस्तु र प्रयोजन। यो पुस्तकको विषयवस्तु मिन्स थिम, यो पुस्तकको शीर्षक, यो पुस्तकमा इम्पोर्टेन्ट चाहिँ अब के भनौँ, के चाहिँ हो थिम? जस्तो हामी इस्टर सन्डे, गुड फ्राइडे एउटा के हो? थिम हो, होइन? सन्डे सर्भिस एउटा थिम हो, त्यो भने बुझिहाल्छ। फास्टिङ प्रेयर थिम हो एउटा, प्रेयर मिटिङ थिम हो एउटा, त्यो बुझिहाल्छ तपाईँले, होइन? गस्पल मिटिङ एउटा थिम हो, त्यो भन्ने बित्तिकै तपाईँले के गर्नुहुन्छ? बुझिहाल्नुहुन्छ यो चाहिँ के रहेछ, होइन? त्यसरी नै यो पुस्तकको विषयवस्तु र प्रयोजन चाहिँ के रहेछ भन्ने कुरोलाई हामी हेर्नेछौँ। यो तपाईँले हेर्नुहोस्, लेवी 11:45। परमेश्वर के हुनुहुन्छ? पवित्र हौ, किनभने
म पवित्र छु, म पवित्र छु,
म पवित्र छु।
म पवित्र छु।
पवित्र छु।
यो पुस्तकमा परमेश्वर के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
पवित्र हौ, किनभने म पवित्र छु।
पवित्र हो किनभने म पवित्र।
पवित्र हो किनभने म पवित्र छु।
पवित्र।
Be holy for I am holy.
Holi.
अनि आराधना गर्दाखेरि कसरी? पहिला उनीहरू त्यसै जानु सक्दैन थियो, नुहाएर नुहाएर जानु पर्थ्यो। अनि मासु पनि उ गर्दाखेरि कसरी गर्नुपर्ने, बलिदान गर्दाखेरि कसरी गर्नुपर्ने हो, उनीहरूले भनौँ थरीथरीको बलिहरू गर्दा कसरी गर्नुपर्ने हो, त्यो सब एउटा नियम थियो। एउटा मासुलाई कसरी उ गर्नुपर्ने हो, बलिदान कसरी काट्नुपर्ने हो, कसरी भनौँ अन्य बलि कसरी हो, होम बलि कसरी हो, त्यो सबै उनीहरूलाई के गरेको थियो, नियम यो पुस्तकमा बताइएको छ। र खासमा चाहिँ भन्न परमेश्वर के चाहनुहुन्छ? पवित्र बन, किनभने म पवित्र छु। यो पुस्तकद्वारा चाहिँ परमेश्वर इजरायली जातिलाई पवित्र जाति बनाउन चाहनु भयो। परमेश्वरले खालि लेवीहरुको निम्ति मात्रै होइन, परमेश्वर खालि लेवीहरूलाई मात्रै होइन, तर सम्पूर्ण इजरायली जातिलाई पवित्र बनाउन चाहनुहुन्थ्यो। आमेन। अनि परमेश्वरले के सिकाउन चाहनुभयो भन्दाखेरि एउटा कुरो यो पुस्तकमा चाहिँ के सिकाउन चाहनुभयो? कसरी परमेश्वरको आराधना गर्ने। यो पुस्तकमा परमेश्वर के गर्नु चाहनुभयो? कसरी परमेश्वरको आराधना गर्ने। दोस्रो, कसरी के भन्दैछ? दोस्रो चाहिँ कसरी
कसरी समाजमा भएर
पुजारीहरूको समाज भएर, पुजारीहरूको समाज, एउटा दुईजना होइन, सबै क्रिस्चियनहरू के हो? पुजारीको समाज हुन्। हामी याजकहरूको समाज हौँ। हामी कसरी पुजारीहरूको समाज भएर परमेश्वरको बोलाहटलाई के गर्ने अरे?
पालन।
उनीहरूले चाहिँ के हो त? परमेश्वरले पुजारीहरू बन्नको निम्ति के गर्नुहुन्छ? बोलाउनु भएको छ। आमेन। यसभित्र कसैलाई कुनै प्रश्न? अहिले प्रश्न आउने लायकको कुनै अहिले बुझिने छैन। ओके, अब हामी मिटाइदिउँ यसलाई। मुख्य पदहरू, की भर्सेस अब हामी हेर्नेछौँ। लेवी 17:11 निकालौँ सबैजनाले। लेवी 17:11 निकालौँ। लेवीको 17 अध्यायको 11 पदलाई हामी हेरौँ। नेपालीमा कसैलाई पढिदिउँ?
किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको प्रायश्चित गर्नलाई दिएको छु, किनभने त्यसमा प्राण भएको हुनाले रगतद्वारा प्रायश्चित गरिन्छ।
आमेन। बुझ्नुहुँदैछ? पुरानो नियममा परमेश्वरले के भन्दैछ यहाँ? बलिदानको विषयमा बोल्दैछन्। अनि के भन्दैछ? इङ्ग्लिसमा यस्तो भन्छ, for the life of flesh is in the blood. किनभने खुनमा के हुन्छ अरे? याद गर्नुहोस्, खुनमा
प्राण हुन्छ, जीवन हुन्छ, जीवन हुन्छ।
जीवन, ठिकै छ, जीवन हुन्छ अथवा रगतमा है, खुन भनौँ अथवा रगत भनौँ न, केही छैन। रगतमा के हुन्छ अरे?
जीवन हुन्छ, जीवन हुन्छ,
के हुन्छ? जीवन हुन्छ अथवा अर्को भन्छ लाइफ, प्राण।
प्राण।
रगतमा के छ अरे? प्राण छ। रगतमा के छ? जीवन छ। धेरैपल्ट हेर्नुभएको छ तपाईँले, रगतको कमी भएर मान्छे के भएको छ? मर्छ। एउटा रगत कम हुने एउटा एनिमिया भन्ने बिमारी छ। के अरे?
एनिमिया।
एनिमिया भन्ने बिमारी। रगत के हुन्छ तपाईँलाई जब यो कुन चाहिँ बिमारी, डेङ्गु फिभर आउने बित्तिकै खुनमा त्यो ब्याक्टेरियाले के गर्छ, त्यसको ब्लड प्लेटलेट्स भन्छ त्यसलाई, खुनमा तरल पदार्थ हुन्छ। तपाईँले हेर्नुभयो कहिले पनि खुन काटेपछि जमिन्छ अनि जमेपछि एउटा तरल पदार्थ आउँछ माथि, तरल पदार्थले त्यसलाई के गरिदिन्छ? रोक्छ।
रोकिदिन्छ।
यो ब्लड प्लेट्स जुन चाहिँ छ नि त्यो चाहिँ के हुन्छ? खतम हुन्छ। अनि त्यो खतम हुँदै खतम हुँदै गर्दा लास्टमा के हुन्छ? त्यो मान्छे डेङ्गु फिभर मरेको कारण त्यो खुनको कमी भएको कारण त्यसमा ब्लड प्लेट्स कमी हुन्छ। भनेपछि तपाईँलाई थाहा छैन होला, हामी हेर्दा खुन रातो रङ मात्रै देख्छौँ। के देख्छौँ हामी?
रातो।
खुन भनेपछि रातो देख्छौँ अनि भन्छ त्यति नै हो, रातो खुन त्यति दुईटा मात्रै थाहा छ। तपाईँलाई थाहा छ खुनको रङ के हुन्छ?
रातो।
रातो, त्यति नै हो। तर त्यसो होइन, खुनलाई यदि तपाईँले रिसर्च गरेर हेर्नुभयो भने खुनमा त बहुत कुरो छ। खुनमा के छ? बहुत कुरो नै छ। परमेश्वर त्यसो भनेको छैन नि। रगतमा चाहिँ के हुन्छ अरे?
जीवन।
जीवन हुन्छ। साइन्सले त खोजेर हेरेको छ रगतको विषयमा, रगत कति लिटर हुनुपर्छ, रगत ग्रुप छ, त्यसको रगत ग्रुप छ। एउटा ग्रुप अब जता पनि तपाईँले गर्न सक्नु, रगत चाहियो भने जुन चाहिँ तपाईँले रगत हाल्न सक्नुहुन्न, त्यसको ग्रुप छ। अनि रगतसँग तपाईँको सन्तानको पनि के छ? नाता हुन्छ। ओके, रगत धेरै कुरो छ। र आज तपाईँमा रगत छ, यसकारण तपाईँमा के छ? जीवन छ। एउटा पशुमा जब काट्छ नि, काटेपछि के हुन्छ? रगत बग्छ। अनि रगत बगेपछि उसको के भयो? त्यो के हुन्छ? मर्छ। खुन निस्केपछि व्यक्ति के हुन्छ? मरिहाल्छ। अनि यहाँ चाहिँ त्यही भन्दैछ, for the life of the flesh is in the blood. फेरि पढाइदिउँ,
किनकि जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ।
होइन भनौँ भने सिधै गरौँ भने रगतमा के हुन्छ अरे?
प्राण।
प्राण। रगतमा के हुन्छ अरे? प्राण अथवा जीवन, लाइफ भनौँ न, जीवन हुन्छ। अच्छा, ओके। त्यहाँबाट अर्को,
अनि मैले त्यो रगत तिमीहरूका प्राणहरूका निम्ति वेदीमाथि प्रायश्चित गर्न भनी तिमीहरूलाई दिएको छु।
तिमीहरूको निम्ति चाहिँ के गर्नको निम्ति? प्रायश्चित गर्नको निम्ति। तिमीहरूको निम्ति प्रायश्चित गर्नको निम्ति कहाँ? वेदीमा। वेदीमा रगत। त्यसले के बताउँछ? प्रायश्चित। प्रायश्चित भन्ने कुरो चाहिँ के हो? जब तपाईँबाट पाप हुन्छ, त्यो पापलाई मानिलिनु चाहिँ प्रायश्चित हो। पश्चाताप भनौँ न, रिपेन्टेन्स भनौँ न, है, एटोनमेन्ट, हो कि? र परमेश्वरले एउटा सिस्टम बनाउनु भयो। जब पनि उनीहरूले पाप गर्थ्यो, उनीहरूले के गर्नु पर्थ्यो? बलिदान गर्नु पर्थ्यो। अनि सालमा एकजना एकपल्ट गर्नै पर्ने उनीहरूले। यदि धनी परिवार हो भने ठुलो रूपले गर्ने, गरिब परिवार हो भने चारजना तीन परिवार मिलेर गर्नु पर्थ्यो। अनि रगत भने रगत चाहिँ खेल हो। पुरानो नियम यदि हेऱ्यौँ भने चाहिँ के अरे, रगतको त त्यो भन्छ मन्दिरमा त्यहीँ बाहिर होइन, त्यहीँ काट्नु पर्थ्यो।
पुरै रगतै
अब तपाईँ भन्नुहोस्, जब रगत कस्तो गनाउँछ, कस्तो अब भनौँ, उनीहरूले इजरायलीहरू चाहिँ भनौँ हजारौँ लाखौँ बलिदान देख्ने व्यक्तिहरू यिनीहरू। अनि बलिदानमा उनीहरूको आस्था थियो, बलिदानमा उनीहरूको विश्वास थियो। धेरै प्रकारको बलिदानहरू म बताउँछु पछि पछि, खालि त्यो डिटेलमा जाने जरुरत छैन, तर बलिदान कति प्रकारको छ त्यो म तपाईँलाई बताउँछु। तर एउटा कुरो याद गर्नुहोस्, त्यो बलिदानले के बताउँदै थियो भने कि आउँदो समयमा को आउँछ? तिमीहरूको निम्ति उद्धारकर्ता आउँछ। रगतले, पशुको रगतले पाप के हुँदैन थियो? मेटिन्थ्यो, तर पाप ढाकिन्थ्यो। अब यो दिवार होइन, यो कुन रङको छ? ब्राउन ब्राउन छ। अब यसमा तपाईँले कालो गरिदिनु भयो, तपाईँलाई थाहा भयो, तपाईँलाई थाहा छ यसमा ब्राउन छ, तर थाहा नभएको मान्छेलाई थाहा नै हुँदैन। जसलाई थाहा छैन त्यसलाई थाहा नै हुँदैन कि यसको पछाडि के छ। र पापले चाहिँ के गर्थ्यो? ए, रगतले चाहिँ के गर्थ्यो? ढाक्ने काम मात्रै गर्थ्यो, तर त्यो पश्चाताप हुँदैन थियो। तर आज यीशु ख्रीष्टले बगाउनु भएको रगतले चाहिँ त्यसको पश्चाताप छ। आमेन।
आमेन।
त्यसो वेदीमा के गर्नु पर्थ्यो? रगत बगाउनु पर्थ्यो। यहाँ हेर्नुहोस्, वेदीमा के थियो? रगत। रगतले के बताउँछ? पश्चाताप बताउँछ। यीशुको रगतले के बताउँछ? पश्चाताप बताउँछ। यीशुको रगतले पापको क्षमा बताउँछ प्रियहरू। र सबै पापीहरूको निम्ति यीशु मर्नुहुन्छ भन्ने कुरो चाहिँ पुरानो नियममा त्यो बलिदानले बताएको। खासमा त्यो एउटा के हो? यसै कारणले अब नयाँ नियममा बलिदान गर्न पर्दैन। जति पुरानो नियम मान्नेहरू, यहुदी चाड मान्नेहरूलाई म भन्न के चाहन्छु भने, अब यदि हो भने फेरि उनीहरूले पनि पशु बलिदान गर्नु पर्यो नि त। आफैलाई इजरायली मान्छ भने त, यहुदी मान्छ भने उनीहरूले त्यसो गरौँ। तर होइन, हाम्रो निम्ति त अब त्यो बलिदान रहेन। हाम्रो निम्ति एउटै बलिदान थियो, यीशुको बलिदान। आमेन। अनि त्यो बलिदान चाहिँ को जस्तै डरलाग्दो पापी होस्, जस्तै डरलाग्दो त्यो मान्छे होस्, संसारको कुनै प्रकारको मान्छे उत्पत्तिदेखि लिएर अन्तसम्मको हरेक व्यक्तिको निम्ति यीशुले रगत बगाउनु भएको छ। आमेन। र वेदीमा चाहिँ के छ? रगत चाहिँ त्यो के बताउँछ? प्रायश्चित बताउँछ। आमेन। तर खासमा होइन, हुँदैन थियो। खालि त्यो भनौँ न एउटा दिखावा जस्तै हो, एउटा भनौँ उनीहरूलाई सेटिस्फ्याक्सन मात्रै, मैले बलिदान गरेँ, आफू के हुनु? तपाईँले कसैले गरिबलाई खिलायो अरे कुनै दिन, आफूलाई के लाग्छ? खुसी, वाह मैले कमसे गरिबलाई त खिलाएँ। आफूलाई यो सेटिस्फ्याक्सन, आफूलाई सन्तुष्ट हुने कुरो मात्रै हो। तर साँचो पश्चाताप चाहिँ केवल यीशुमा मात्रै। आमेन। साँचो पापको क्षमा चाहिँ केवल यीशुमा मात्रै हो। याद गरौँ हामी। ओके, त्यहाँबाट के भन्दैछ?
किनकि रगतले नै प्राणको निम्ति प्रायश्चित गर्छ।
किन रगतले नै के गर्छ अरे?
प्राणको
प्राणको निम्ति। भने रगतले के गर्छ लास्टमा? रगतले नै
प्राणको निम्ति